हेलो एभ्रिवान, टसी देले, नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। अनि आज पनि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु है साथीहरू। अनि आज चाहिँ म यहाँनिर घाँस हाल्नु आएर अनि घर फर्किँदैछु। अनि भिडियो पनि यही बेलामा स्टार्ट गर्दैछु। अनि के छ कसो छ सबैजना, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। ठिक छु भन्दा पनि अब रुगाले अलिकति छोडेर जानु सकेको छैन। अनि साथीहरू, मेरो दैनिकी चाहिँ यसरी नै गुजारा भइरहेछ। बिहान उठ्यो, आफ्नो काम गर्यो, यता गर्यो उता गर्यो, दैनिकी यस्तै छ है साथीहरू। आजको भिडियो पनि के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि आजको मौसम साथीहरू, तपाईँहरूलाई हाम्रो यहाँदेखि देखिने भ्यू म तपाईँहरूलाई यसो देखाइदिउँ न। यस्तो छ है साथीहरू। अघि रातभरि पानी आएर पानी परेर अनि अहिले चाहिँ रहको अवस्था छ। अनि अब भिडियोलाई हेर्दै गर्नुहोला, आजको दिन के कसरी बित्छ मेरो डेली भ्लग हेर्दै गर्नुहोला है त। अनि साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। अनि भिडियोलाई फुल वाच गरेर सपोर्ट गरिदिनु होला सबैजनाले। साथीहरू, म त यति धेरै बिजी भएँ कि अघि बिहान अब यताउता गर्दा गर्दै भिडियो बनाउनु पनि पाएन। त्यो एकछिन भिडियो स्टार्ट गरेर यतिकै घरमा आएर पनि भिडियो बनाउँछु भनेर सोचेको, केही गर्नु पनि पाएन, हतार हतार हतार। अनि भात तिन पकाएर सबैलाई दिएर अब भर्खर भात खाँदैछु साथीहरू म चाहिँ एक्लै। अनि अब भात खाने तयारीमा छु। अनि अब भिडियो गर्नु पाएन अघि। अनि यहाँ मही छ यहाँनिर, यसरी खाँदा यस्तो मिठो हुन्छ कि साथीहरू, थोरै हो साथीहरू। मलाई त आजभोलि भातै रुच्दैन, भातै रुच्दैन, के भएको यस्तो, भातै रुच्दैन। भर्खर भात खाँदैछ साथीहरू, 10 बजिसक्यो। अनि सबैजना खाएर आफ्नो आफ्नो कामतिर लागिसक्यो। म चाहिँ यताउता धन्दा यताउता गर्दा गर्दै नानी सुतिरहेछ। नानी सुतेको अवसरमा छिटो खाएन भने त अनि भरे त मलाई त भातै खानु दिँदैन। त्यही भएर छिटो छिटो यताउता गरेर भात खानु थालेको। अनि अब भात खाएर अरू अरू काम कति छ साथीहरू मेरो। भातै रुच्दैन हौ। लास्टै पिरो छ खुर्सानी चाहिँ। पर बाहिर खेल त। ल है साथीहरू, खानासाना पनि खाइवरी मैले चाहिँ के के काम भइसके सके। अनि यो मादल बोकेर हेर न यहाँ, मादलले त यस्तो छ नि साथीहरू, काम गर्दा पनि गाह्रो छ मलाई। अनि यहाँ वस्तु भाउलाई घाँस पानी यताउता मिलाइयो। अनि अब काम त कति थियो कति थियो, कामै गर्नु दिएको छैन यसले। घर लिप्नु भनेको घर लिप्नु पाएन। 1 बज्नु आँटिसक्यो, योसँग बाँध्दै बस्दा ठिक्क भइरहेछ साथीहरू। अनि अब एकछिनमा सुत्छ होला, अनि सुतेपछि घर लिप्ने भनेर सोचिरहेको छु। आजको दिन यस्तै भइरहेछ साथीहरू, पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। मकै नि भाँच्नु थियो, के गर्नु र। घरमा आइपुग्यो साथीहरू यहाँ। आइ गाह्रो छ मलाई। ल है साथीहरू, बल्ल बल्ल नानी सुताएर म चाहिँ अब यहाँ घर लिप्नुलाई। हेर्नु न साथीहरू, यस्तो गाह्रो छ कि अब यतिन्जेलमा घर लिपेर सक्ने, ऊ भर्खर सुताएर। अनि अब चाहिँ म घर लिप्नु भनेर यहाँ माटो यहाँनिर अस्ति मुछेको यहाँनिर छ। अब चाहिँ म घर लिप्नु पर्यो साथीहरू। ल है साथीहरू, घरको लिपपोत कार्यक्रम सकाएर अब चाहिँ म मकै भाँच्नु हिँडेको फेरि। सरर मेरो ड्युटी यस्तै छ है साथीहरू, मेरो डेली ड्युटी। अनि ऊमाथि एउटा वाइ वाइ गरिरहेछ यहाँ, यसलाई नि अलिकति घाँस लगाइराख्नु पर्यो। आमा, यहाँ हेर्नुहोस् ल कस्तो भन्दैछ। ल है साथीहरू, मेरो खाजा पाएको यहाँ। अनि अब खाजा खाएर फेरि मकै भाँच्नु जानुपर्ने छ। नानीहरू चाहिँ भरे कतिखेर आएर खान्छ, कता खेल्नु गए, म चाहिँ खानु पर्यो भनेर। भोक लाग्यो नि साथीहरू, के गर्नु। अब उनीहरू कता कता खेल्नु गए, अब भरे आफै आएर खान्छन् होला। मेरो दिनचर्या यस्तै छ है साथीहरू। तपाईँहरूलाई झ्याउ लाग्छ होला, अल्छी लाग्छ होला। दुःख सुख जिन्दगी चलाउनै पर्यो।